उनको इक्जाम हो आज। एक दिनमा अब जति सिक्छौ हेर ल, तर एक महिनाको होइन क्लास गर्यो भने इक्जाममा लेख्न बोल्न सबै आउँछ, सिक्नु पढ्न। जस्तै एसेहरू आउँछ नि, तिमीहरूको लेटरहरू आउँछ, त्यो सबै आफैले लेख्न सक्छौ, अरूलाई लेखाउनु पर्दैन। ल आजलाई त केही बुझ्दैनौ, तर पनि बस हेर्नु, तर सजिलो हुन्छ, थोरै थोरै बुझिहाल्छौ। हामी कतिमा थियो? पास्टको सेकेन्ड नम्बरमा के छ? पास्टको सेकेन्डमा थियो पास्ट कन्टिन्युअस टेन्स। ब्याक दियो त्यो। ल तिम्रो बुक थियो एउटा, कुन बुक हो मलाई पनि थाहा छैन, इक्जाम दिएँ म बिर्सिएँ।
सरको ट्याक्सेसन।
ल अर्को
राति फोन गरेको थिएँ।
ए मिसकल बाई मिस्टेक, म आफ्नो बहिनीलाई त्यो बिहेमा गएको थियो कि उसलाई फोन गर्दै थिएँ, तिमीलाई लाग्यो मिस्टेकले भएको थियो।
अनि मैले त मिस्टेकली होला, त्यही भएर फेरि मैले कल ब्याक गरेको।
के छ? पास्ट कन्टिन्युअस टेन्समा थियो हामी। कन्टिन्युअस भनेपछि अपूर्ण, चलिरहेको, जुन पनिमा हुनसक्छ, त्यो पास्टमा पनि हुनसक्छ, चलिरहेको छ त्यो
यो पनि सजिलो।
जुन पनिमा हुनसक्छ, जुन पनिमा हुनसक्छ त्यो पास्ट भूतमा पनि हुन्छ, भविष्यमा पनि हुन्छ, प्रेजेन्टमा पनि हुन्छ। यो कन्टिन्युअस भनेपछि अपूर्ण, पास्ट कन्टिन्युअस टेन्स। यसलाई के भन्ने? भूत, अपूर्ण भूतकाल, अपूर्ण, पुरा भएको छैन, गरिरहेको छ। कुन समयमा? बितेको समयमा, अपूर्ण भूतकाल। धेरै सजिलो छ, खालि यसलाई डिफाइन कसरी गर्ने, एक्सप्लेन। यदि कुनै काम भूतकाल या बितेको समयमा भइरहेको थियो, तिमीहरू पनि लेख्दा हुन्छ, कपी ल्याएको छैन, भइरहेको थियो लेख्दा हुन्छ, यो काम लाग्छ। भइरहेको थियो वा अथवा चलिरहेको थियो, अथवा चलिरहेको थियो, कुन समयमा? भूतकालमा चलिरहेको थियो, चल्दै गरेको थियो, चल्दै थियो। ल भने त्यसलाई पास्ट कन्टिन्युअस। कन्टिन्युअसको नेपाली मिनिङ के हो? चलिरहनु, लगातार। कन्टिन्युअस मिन्स लगातार भइरहेको छ, चलिरहेको। यसको मिनिङ बुझिहाल्ने, चलिरहेको त लगातार भइरहेको, कन्टिन्युअस मिन्स लगातार भइरहेको, लगातार भइरहेको। पास्ट कन्टिन्युअस टेन्सले जनाइन्छ। यसको अन्तमा यसलाई कसरी पहिचान गर्ने? यसलाई पहिचान गर्ने नेपाली वाक्यमा, यसलाई पहिचान गर्ने नेपाली वाक्यमा के हुन्छ? लास्टमा के हुन्छ? अघिकोमा लास्टमा के हुन्थ्यो? दियो, यो आउँथ्यो नि, ए आउँथ्यो, यो आउँथ्यो। अब यसको लास्टमा के आउँछ नेपाली वाक्यमा? दै थिए, दै दै प्लस थिए हुन्छ। दै थिए, दै थियो, दै थियो, गरिरहेको थियो, यस्तो रहेको पनि आउँछ। थियो, दै थियो, थियो। दैछु, ए दैछु हुँदैन, दैछु प्रेजेन्टमा आइहाल्यो। आदि हुन्छ, लागेको हुन्छ, हुन्छ। सजिलो छ। अब के दै देख्ने र थियो देख्ने। दैले कसलाई जनाउँछ? कन्टिन्युअसलाई जनाउँछ। कन्टिन्युअस। थियोले कसलाई जनाउँछ? पास्टलाई। थियो भूतकालमा, यो पास्ट जनाउँछ। यसरी बुझ्ने। दैले कन्टिन्युअसलाई जनाउँछ, थियोले पास्टलाई जनाउँछ, यसरी बुझ्ने। अब सिम्पल स्ट्रक्चर यसको पहिला लेख्ने। पोजिटिभ फर्मको, पोजिटिभ फर्ममा के हुन्छ? पोजिटिभ, यसलाई अफर्मेटिभ पनि भनिन्छ। अफर्मेटिभ फर्ममा सब स्ट्रक्चर यसको यो हुन्छ। पहिले आउँछ जेमा पनि पोजिटिभमा पहिले के लेखिदिने? सब्जेक्ट लेखिदिने। त्यसपछि के आउँछ? कुनको कन्टिन्युअसको भने के भर्ब फोर दिमागमा राख्ने। कन्टिन्युअस जहिले पनि आउँछ भने भर्ब फोर दिमागमा राख्ने, भर्ब फोर आउनै पर्छ भनेर दिमागमा राख्ने। यसको कन्टिन्युअसलाई कुन धर्मले जनाउँछ? कुन ड्रेस हो यसको? ड्रेस भनेको वाज वेयर हो। ड्रेस वाज वेयर हो। यो चाहिँ वाज वेयर पहिले नै यो के हो? हेल्पिङ भर्ब। यसलाई हेल्पिङ भर्ब पनि भनिन्छ। सब्जेक्टको अगाडि वाज वेयर लाग्ने, त्यसपछि कन्टिन्युअस छ भने हेल्पिङ भर्ब पछि भर्ब आउँदैछ, हेल्पिङ भर्ब पछि मेन भर्ब आउँछ। मेन भर्ब के हो? भर्ब फोर आउँछ। यसमा भर्ब फोर प्लस अब्जेक्ट। अब के गर्ने? अब यही फर्मुला अनुसार नेपालीको वाक्य हामी त सुनिरहन्छौँ, कसले भन्छ ए ऊ त धेरै राम्रो काम गर्दै थियो भन्छ नि, ऊ त धेरै राम्रो केटा पढ्दै थियो, के भइहाल्यो भन्छ नि, पढ्दै थियो त पढ्दै थियो कहाँ दै थियो। ल ऊ यसलाई कसैले कुराकानी गर्दैछ, ऊ धेरै राम्ररी पढ्दै थियो, अब चाहिँ छैन, अब बिग्रिहाल्यो, अब यताउता घुम्छ। यसको ऊ धेरै राम्ररी पढ्दै थियो, ऊ धेरै राम्ररी कलेज पढ्दै थियो। ल स्कुलै लेखिदिउँ, स्कुल पढ्दै थियो। अब यसलाई यहाँ चाहिँ सब्जेक्ट भइहाल्यो ऊ, जसले काम गर्छ कर्ता, अब्जेक्ट भइहाल्यो स्कुल। त यसलाई हेर यही सब्जेक्ट अनुसार कसरी धार्ने, ऊ धेरै राम्ररी पढ्दै थियो। पास्टको पहिला यो सेन्टेन्सलाई कसरी पत्ता लगाउने कि यही प्रेजेन्ट पास्ट कन्टिन्युअस टेन्स हो, कसरी पत्ता लगाउने? दुईटा कुरा लास्टको हेरेर अन्तमा यहाँ के भनेको छ भने त्यसलाई नेपाली पहिचान गर्ने, नेपाली वाक्यमा, यो नेपाली वाक्य हो, कसैसँग हामी नेपालीमै सुन्छौँ नि कुराकानी गरिरहन्छ, त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट यदि हामी नेपालीबाट इङ्ग्लिस सिक्दैछौँ सबैजना नेपालमा जो जो बस्ने हो, त हामीले पहिला के गर्ने, नेपालीलाई हेर्ने, त्यसपछि इङ्ग्लिसमा ट्रान्सलेट गर्ने कोसिस गर्ने। यसरी गर्दा तपाईँ जुनसुकै वाक्य पनि यसै जुनसुकै यसै पनि लेख्न सक्नुहुन्छ। यसको लागि के गर्ने, यहाँ स्ट्रक्चर यो हेर्ने, अनि नेपालीमा यो के चिनायो, कन्टिन्युअस। के चिनायो दैले कन्टिन्युअस चिनायो जुन पनि नेपाली वाक्यमा। थियोले के चिनायो, पास्ट। बुझ्नुभयो? अब यो डाइरेक्टली थाहा भइहाल्यो के भयो, पास्ट कन्टिन्युअसको यसमा नेगेटिभ छैन, न क्वेसन सोधेको छ, केही छैन, पोजिटिभ सेन्टेन्स हो, अफर्मेटिभ पास्ट। ऊ धेरै राम्ररी स्कुल पढ्दै थियो। अब यसलाई के गर्ने, जे भनेको छ अब त पत्ता लगाइहाले हामीले, पास्ट कन्टिन्युअस टेन्स हो, के हो, पास्ट कन्टिन्युअस टेन्सको पोजिटिभ फर्म हो, यो पत्ता लाग्यो नेपाली वाक्यबाट। अब दिमागमा स्ट्रक्चर सोच्ने, के आउँछ, subject plus was were plus verb plus object. बुझ्नुभयो? अब दिमागमा के चल्नु पर्यो, स्ट्रक्चर, फर्मुला, फर्मुला पनि भनिन्छ स्ट्रक्चर। पास्टको पास्ट कन्टिन्युअस टेन्स त थाहा भयो नेपालीमा, अब दिमागमा फर्मुला चल्नु पर्यो, subject was were plus verb plus object, subject was were verb plus object. धेरै इजी छ, एक दुईचोटि पढ्यो भने रट्नु पर्दैन, एकचोटि हेऱ्यो भने याद हुन्छ। इङ्ग्लिसलाई रट्ने होइन, बुझ्ने। ल अब भनेको छ सब्जेक्ट राख्न, सब्जेक्ट यता के छ, स्कुल सब्जेक्ट हो, स्कुलले काम गर्दैछ, स्कुल के धेरै राम्ररी पढ्न सक्छ, पढ्न सक्दैन, र धेरै राम्ररी सब्जेक्ट हुन सक्छ। सब्जेक्ट के हुन्छ, जो काम गर्छ, कर्ता, जसले काम गर्छ, जसको द्वारा काम गरिन्छ त्यो हो सब्जेक्ट। यहाँ को काम गरिरहेको छ, ऊ केटा जो कोही हुन सक्छ, ऊ केटी, त ऊ काम गरिरहेको छ भन्नाले ऊलाई इङ्ग्लिसमा के भनिन्छ, ही भनिन्छ। यो त सबलाई थाहै छ। अब सब ऊ फर्मुला अनुसार के भनेको छ, वाज वेयर।
अब यहाँ नोटमा लेख्ने वाज कसले लिन्छ, वेयर कसले लिन्छ। नोट के हो? आईले वाज लिन्छ। आई, यसमा आई पनि आइहाल्यो। I, he, she, it, Ram, Gita, Mohan, singular name के भयो? सिङ्गुलर नाउनले वाज लिन्छ। आईले वेयर पनि लिन सक्छ, आईले वेयर पनि लिन्छ, तर प्राय वाज लिन्छ। ल, आईले I, he, she, it, Ram, Shyam जति पनि त्यो छ सिङ्गुलर नेम, सिङ्गुलर नाउनले वाज लिन्छ। अब सेकेन्ड नोटमा के भयो? सेकेन्ड नोटमा वेयर कसले लिन्छ? We, you, they, we, you, they plus plural noun. Plural भनेको बहुवाचक, प्लुरल भनेको धेरै, दुई वा दुईभन्दा बढीजनाको नाम छ भने प्लुरल नाउनले वेयर लिन्छ, वेयर लिन्छ। लेख्दै गर बहिनी तिमी। ल, वेयर लिन्छ। यति त नियम थाहा भयो, यो चाहिँ बुझ्नुपर्छ। अब हिले अब थाहा भयो कहाँबाट, यहाँबाट हिले हेर्दै जाने, रट्ने होइन। हिले के लिन्छ? वाज लिन्छ। त अब सब स्ट्रक्चरमा छ वाज, he was पढ्दै थियो। अब भर्फो छ, अब भर्फोर लगाउने। यसको पढ्नुको भर्फो के हुन्छ?
Reading.
हाँ, He was reading, ING थप्ने।
Reading.
भर्फो धेरै सजिलो, भर्फोमा केही दिमाग लगाउनु पर्दैन। जुन भर्ब वान हुन्छ भर्ब वानमा आइएनजी थप्ने, भर्ब फाइभमा पनि दिमाग लगाउनु पर्दैन, एस वा इएस थप्ने। He was reading book, he was reading book in school very well भयो। He was reading ऊ स्कुलमा धेरै राम्ररी पढ्दै थियो। He was, was आयो भने पढ्दै थियो। यति सजिलो छ। अब बोलीचालीको भाषामा कस्तो हुन्छ, अर्को कस्तो हुन्छ? जस्तै तपाईँ हिजो के बजार जाँदै हुनुहुन्थ्यो, कुनै घटना भइहाल्यो, चाहे तपाईँको खुट्टा फिस्लिहाल्यो, केमा? हिलोमा। तपाईँ हिजो जाँदै हुनुहुन्थ्यो त के हुन्छ? म हिजो बजार जाँदै थिएँ, यो पनि लेख्न सक्छु। म हिजो बजार जाँदै थिएँ। त यहाँ जाँदै आयो प्लस थिएले पास्टलाई जनायो। यसरी यो त थाहा भइहाल्यो। अब स्ट्रक्चर दिमागमा याद हुनु पर्यो। मलाई के भन्छ? I was, was लिन्छ भन्दैछु नि त।
I were
यहाँ वाज वेयर पनि लिन्छ, I were, I was लिन्छ प्राय। अलि नियमहरू छ। I was
going to market.
गोको भर्फो गोइङ भयो, गोइङ टु मार्केट यस्टरडे। यसलाई पहिला यो पहिले के भनेको छ त्यही राख्ने, यस्टरडेहरूलाई बिर्सिहाल्ने, के छ के छैन बिर्सिहाल्ने। यस्टरडे भनेपछि यस्टरडे अब्जेक्ट हो होइन नि, मार्केट अब्जेक्ट हो, जे जे छ त्यसलाई हेर्ने। जो अब्जेक्टहरू सब्जेक्टहरू चारवटा कुरामा पर्दैन त्यसलाई पछि हेर्ने। हजुर
धनराजलाई पढाइदेऊ न
हजुर,
धनराजलाई यो स्कुलको।
कुन सब्जेक्ट हो? इङ्ग्लिसको हुन्छ, आउन भन्नु नि त क्लासमा।
अर्को पालो के गरी पढायो, के गरी गर्यो थाहै भएन। पाँच पाँचवटा विषय लगाइदियो भाइ, अब पढाएर।
ट्युसन नपढिकन त हुँदैन त्यही
त्योभन्दा अगाडि मात्रै पढाएको थियो।
हुन्छ। त्यो अब कुनै कारणले हो। के पढ्नुहुन्छ तपाईँको छोरा?
अँ, अँ,
पठाइदिनु नि त। यो इङ्ग्लिस हो, यो फेरि यो इङ्ग्लिस हो।
अँ?
कुन सब्जेक्ट पढ्नुहुन्छ?
इङ्ग्लिस मिडियमै हो।
इङ्ग्लिस ल्याङ्ग्वेज यो क्लास हो, पठाउनु नि त,
म्याथ हो, इङ्ग्लिस हो,
सबै पढ्नुहुन्छ।
सामाजिक हो, साइन्स हो। पाँच पाँचवटा विषय लाग्यो। तिम्रो ट्युसन पढेर गयो अर्को त्यतिखेर विषय लाग्यो।
एकचोटि पठाउनु, उसँगै कुरा गर्दा के कुन कुन सब्जेक्ट पढ्छ त्यो थाहा हुन्छ। 7 बजे क्लास हुन्छ, 7 बजीदेखि पठाउनु नि हुन्छ।
हुँ?
अरू चाहिँ के भयो? अरूलाई हामीले ध्यान दिनु हुँदैन। हामीले सब्जेक्ट के हो यहाँ? आई हो। त्यसपछि आईले के लिन्छ यहाँबाट थाहा भयो, वाज लिन्छ। अनि त्यसपछि भर्ब फोर बनेको छ, भर्ब फोर राख्ने। यहाँ भर्ब कुन हो? जाँदै भर्ब फोर हो कि बजार हो कि हिजो हो? भर्ब भनेको क्रिया, काम गर्ने। काम केले जनाउँछ? यो जाँदैछु यसले जनाइँदैछ नि काम गरिरहेको छ, त गोइङ हो भर्ब, आइहाल्यो। त्यसपछि अब्जेक्ट राख्ने। अब्जेक्ट यसमा के हो? हिजो अब्जेक्ट हो होइन नि, यसलाई बिर्सिहाल्ने। म अब्जेक्ट हो होइन नि, बजार अब्जेक्ट हो। कहाँ जाँदैछ, केमा काम गर्दैछ त्यो अब्जेक्ट हो। त बजार गइरहेको छ, बजारमा काम भइरहेको छ। त्यसपछि के हुन्छ? टु मार्केट राखे। त्यसपछि बाँकी जे भयो लास्टमा राखिदिने, जो कि यो कुनैमा आएन नि। यो कुनैमा नआउने के हो? यो कुनैमा नआउने हिजो हो, यस्टरडे हो। अब हामी मको भयो उनी एबी, उनी गीत गाउँदै थिइन्, उनी गीत गाउँदै थिइन्। गीत विद्यालय हुन्छ। तिमी विद्यालय पुग्दै थियौ। हामी अङ्ग्रेजी सिक्दै थियौँ। थियौ आयो, दै आयो, कति सजिलो छ। रमेश काठमाडौँ यात्रा गर्दै थियो। रमेश र रिता थिए। अब यसमा के हुन्छ? सब त्यही सेम फर्मुला हो। के हो? सीले वाज लिन्छ। She was singing a song, she was singing a song. यही स्ट्रक्चर अनुसार राखिदिए। पहिला त हामीलाई पत्ता लागिहाल्यो, दै र थिए छ भने पास्ट कन्टिन्युस भइहाल्यो, इजी छ। यति कुरा बुझ्नुपर्छ, खालि नेपालीको शब्दलाई पत्ता लगाउने कि कुन हो। त्यसपछि स्ट्रक्चर त दिमागमा आफै याद आइहाल्छ, subject plus was were plus verb plus object. अब यो एक दुईचोटि तपाईँले हेर्नुहुन्छ मात्र, रट्नु पर्दैन, याद हुन्छ। You subject you हो, युले के हुन्छ? Were, you were reaching, पुग्नुलाई rich भनिन्छ, रिचिङ भर्ब हो। You were reaching to school.
हामी, वी। यो अनुसार जुनसुकै ठुलो ठुलो सेन्टेन्सहरू बनाउन सकिन्छ टेन्सको अनुसार। वी, हामी अङ्ग्रेजी सिक्दै थियो। We were learning, LEARNING learning, ENG। यो सब भर्बहरू मैले पहिले नै लेखाइदिएको छु। भर्ब, सब्जेक्ट, अब्जेक्टहरू सबको एक एक पेज लेखाएको थिएँ। त त्यही अनुसार त्यहीबाट यो सब आइरहेको छ। लर्निङहरू जुन जुन युज हुने हुन्छ, लर्निङ ENGLISH English. अब अर्को रमेश। रमेश काठमाडौँ यात्रा गर्दै थियो। यात्रा गर्नुलाई ट्राभलिङ छ, थाहै छ। रमेश यात्रा, रमेशले के लिन्छ? यो कहाँ कुनमा आयो? सिङ्गुलर नाउनमा आयो। रमेश एकजना व्यक्ति हो, सिङ्गुलर नाउनमा आयो। यसले के लिन्छ? वाज लिन्छ। Ramesh was travelling to Kathmandu, Kathmandu यात्रा गर्। टु किन लाग्यो? कुनै ठाउँमा जाँदै आउँदै यात्रा गर्दैछ भने गइरहेको पोजिसनलाई जनाउँछ भने टु राख्ने त्यसको अगाडि। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ तपाईँले के हेर्नुभयो? रमेश र रिता दुईजना व्यक्ति छ, प्लुरल नाउनमा आयो। केमा आयो? प्लुरलमा आयो भने प्लुरलले के लिन्छ? वेयर लिन्छ। त रमेश एन्ड रिता, नामको अगाडिको क्यापिटल लेटर सधैँ क्यापिटल राख्ने, स्मल लेटर नराख्ने। रमेश एन्ड रिता ल्याउनुलाई के भन्छ? ब्रिङ। ब्रिङको भर्ब हो bringing, bringing a letter, LETTER letter. अब चिठी, यसलाई सिचुएसन क्रिएट कसरी गर्ने? रमेश र रिताले स्कुल त्यो गर्यो, छुट्टी गर्यो स्कुलमा नबताइकन। त अब उसलाई के त लेटर त्यसले दिनु पर्यो नि त। त उसँग कुरा हुँदैछ कि त्यो सिचुएसनमा यो सेन्टेन्स युज हुँदैछ। उसको साथीले भन्दैछ रमेश र रिताले लेटर ल्याइरहेको छ, Ramesh and Rita bringing letter, क्याम्पसमा दिनलाई, कलेजमा दिनलाई, स्कुलमा दिनलाई। त यो सिचुएसन। उनी गीत गाउँदै थिइन्। अब के भयो? कुनै पार्टी बर्थडेहरूमा जानुभयो, कुनै पार्टी विवाहहरूमा जानुभयो, तपाईँको बेस्ट फ्रेन्डले गीत गायो। त यो सिचुएसनमा तपाईँ अरू साथीलाई बताउँदै हुनुहुन्छ भने के भन्नुहुन्छ? She was singing a song yesterday when I went wedding, होइन? जब म वेडिङमा गएको थिएँ मेरो बेस्ट फ्रेन्डले गीत गाउँदै थिइन्। त यो अनुसार यो सिचुएसन आउँदैछ। म हिजो बजार जाँदै थिएँ, कुन सिचुएसनमा आयो? हिजो तपाईँ जानुभयो तर चिप्लिनु भयो। कसैलाई एक्सप्लेन गर्नु छ भने कसरी भन्ने? I was going to market yesterday, then I slipped, होइन? कसरी स्लिप भएँ मैले त्यो एक्सप्लेन गर्ने वाइ क्वेसनमा त्यो अगाडि आउँछ। त यो
फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त।
कुनमा
यही म बजार जाँदै थिएँ अनि त्यसपछि लडेँ।
त्यसपछि लडे, सिम्पल पास्टमा गयो नि। त्यसपछि मैले लडेँ, त त्यसमा के हुन्छ? सब्जेक्ट म लडेँ, म खाएँ, ए आयो लास्टमा। के भयो? Simple past, subject plus verb two plus object. I यो स्लिप मिस लड्नु होइन, स्लिप्ड, I slipped. ल यो स्लिप मिस लडेँ मैले, त I slipped object छ यसको, म लडेँ, ल म लडेँ अब्जेक्ट छ यसको, त यसलाई I slipped. अर्को पनि यसलाई अब्जेक्ट राखिदियो, म बाटोमा लडेँ, ल I slip in road, on the road, बाटोमाथि छ नि, इन नलगाउने, अन रोड भयो, अब्जेक्ट पनि आयो। यो सिकेको कुरा हो नि हामीले। हो, यसरी सेन्टेन्स कति सजिलो बन्यो। मैले मुखमै जे बोल्दैछु सब सेन्टेन्स हामी सिकिसके, पछाडि अगाडि अझै सिक्न बाँकी छ, धेरै सजिलो छ। त अब यसैलाई नेगेटिभ कसरी बनाउने? यो त भयो पोजिटिभ अफर्मेटिभ सेन्टेन्स। अब यसलाई नेगेटिभ फर्ममा चेन्ज गर्ने। नेगेटिभ आएपछि नलाग्छ कि म ऊ धेरै राम्ररी स्कुल पढ्दै थियो, ऊ धेरै राम्ररी स्कुल पढ्दै थिएन।
नेगेटिभ। ऊ धेरै राम्ररी स्कुल पढ्दै थियो, त ऊ धेरै राम्ररी स्कुल पढ्दै थिएन, एन लगाउने, थिएन। अब म हिजो बजार जाँदै थिएँ, म हिजो बजार जाँदै थिइनँ,
पास्ट पर्फेक्ट होइन?
थिइनँ।
पास्ट।
पास्ट छ भने एन आउँछ, थाहा छ नि।
ए अब
न त्यो नेगेटिभमा मात्र, त्यो पर्फेक्टमा ए को आउँछ, को आउँछ
पास्ट कन्टिन्युसमा नेगेटिभ होइन यो?
के
अँ, ओके, बुझेँ।
एकोमा बुझ्नु, एकोमा कन्फ्युजन हुँदैछ। पर्फेक्ट भनेपछि एको आउँछ र पर्फेक्ट छैन भने ए आयो भने मतलब छैन, एसँग के मतलब छ, एको आउनु पर्यो अनि पर्फेक्ट हुन्छ, को पनि लागेको हुनुपर्छ, बुझ्नुभयो? कन्फ्युज नहुने, ए आएपछि मात्र नभनिदिने कि यो पर्फेक्ट हो। ए आएपछि पास्ट हुनसक्छ, जे पनि हुनसक्छ, त्यो त्यतातिर नजाऊ। तर एको आयो भने त पक्का सम्झिहाल्ने यो पर्फेक्ट टेन्स हो। फेरि रहेको आयो भने, रहे, यो आयो भने कन्टिन्युस बुझ्ने, सिक्दै जाए, धेरै सजिलो छ। एक दुईचोटि सेन्टेन्स हेरेपछि बुझिन्छ। गाउँदै थिइनँ, अब गाउँदै थिइनन्, डबल न। उनी गीत गाउँदै थिइनन्, थिइन्, उनी गीत गाउँदै थिइन्, यसरी पढ्ने, यसलाई रोकेर न, उनी गीत गाउँदै थिइन्, अब उनी गीत गाउँदै थिइनन्। तिमी विद्यालय पुग्दै थियो, तिमी विद्यालय पुग्दै थिएनौ। नौ। हामी अङ्ग्रेजी सिक्दै थियौँ, हामी अङ्ग्रेजी सिक्दै थिएनौँ। नौ। यो अप्ठ्यारो हुँदै छैन नि चिन्नलाई, सजिलो। थिएनौ, खालि न आउनु पर्यो। रमेश थिएन, रमेश काठमाडौँ यात्रा गर्दै थिएन, नेगेटिभ। गर्दै थियो को गर्दै थिएन, यसको नेगेटिभ के हुन्छ? रमेश र यो चिठी ल्याउँदै थिए, ल्याउँदै थिएनन्। प्लुरल छ भने नन लगाउने, हामी थियो प्लुरल छ भने के गर्ने? नन लगाउने। उनीहरू छ भने पनि नन लगाउने, थिएनन्। उनीहरू चौरमा खेल्दै
भनेपछि सर, सबैमा थिएनन् लाग्छ।
थियो, थियो भने थिएन, अब यसमा थिएनन्, उनीहरू आयो भने थिएनन्, थिएनन्। अब सबैमा न, अब यसै अनुसार स्ट्रक्चर पनि यहाँबाट के भनौँ, न आयो भने नट लगाउने, नआयो भने यही अनुसार बनिहाल्छ, खालि नट थपिदिने। Was were plus not plus verb four same छ नि, कति इजी छ ल। नेगेटिभ भयो भने यता नथपे उता नट थपे, फर्मुला त त्यही हो बुझ्ने। अब वाज not, ऊ बजार, ऊ धेरै राम्ररी स्कुल पढ्दै थिएन, he was not reading in school very well, सबैमा नट थपिदिने। Was not, I was not going to market yesterday. उनी गीत गाउँदै थिएनन्, she was not singing a song. तिमी विद्यालय जाँदै थिएनौ, you were not reaching to my school. We were not, यसमा नट थपिदिने, लर्निङ इङ्ग्लिस। अब Ramesh was travelling, Ramesh was not travelling to Kathmandu. Ramesh and Rita bringing a letter, Ramesh and Rita not was not, यहाँ वाज मैले बिर्सेको छु ल, वाज लिन्छ प्लुरलले, वेयर लिन्छ, वेयर not bringing letter. यसबाट दे, उनीहरू भनेको they were not, they plural भयो भने यहाँ वेयर लिन्छ, they were not. दुईटा त नियम छ, यो नियम छ र यो सब्जेक्ट अनुसार। They were not playing, प्लेको verb of playing in ground.
In field, GROUND जुन पनि लेख्न मिल्छ, इन ग्राउन्ड, इन फिल्ड। ल, अब यसैलाई इन्ट्रोगेटिभ फर्म बनाउने। इन्ट्रोगेटिभ भनेको प्रश्नवाचक। के म धेरै राम्ररी स्कुलमा पढ्दै थिएँ? के म धेरै राम्ररी स्कुलमा पढ्दै थिएँ? के थपिदिने सबैको अगाडि? के म हिजो बजार जाँदै थिएँ? ल, के उनी गीत गाउँदै थिएनन्? ए, के उनी गीत गाउँदै थिइन्? क्वेसन सोधिहाल्ने आफू। ल, यसमा के थपिदिने? इन्ट्रोगेटिभमा के थपिदिने? सार्नु भयो? टाइप पनि सार्नु। होइन ल ल, अब लेख्दा हुन्छ, सार्दा हुन्छ।
त्यो 14-15 गते भाइभा छ, थाहा पायौ?
सार्नु। फोन गर्थ्यो भन्दै थियो। इन्ट्रोगेटिभ धेरै इजी छ। इन्ट्रोगेटिभमा खालि हामीले के गर्नुपर्छ? के थपिदिनु पर्यो? उता हेल्पिङ भर्बलाई अगाडि राखिदिने। सेम पोजिटिभकै सेन्टेन्स हुन्छ, धेरै सजिलो छ। यो पहिला लेख्नु, यो चाहिँ अहिले छ। ल त म यता लेख्दैछु इन्ट्रोगेटिभको, यहाँ फेरि आउँछु। इन्ट्रोगेटिभको फर्मुला यो हुन्छ, के हुन्छ यता? इन्ट्रोगेटिभ मिन्स प्रश्न वाचक, प्रश्न सोध्ने। यसमा सब्जेक्ट हुन्छ प्लस इन्ट्रोगेटिभ भनेपछि हेल्पिङ भर्बलाई अगाडि राख्ने। हेल्पिङ भर्ब के के छ? Was were, was were plus subject plus verb four plus object. केही गरे केही गरिनँ, यसलाई नै अगाडि गरिदिए। जुन पोजिटिभको फर्मुला थियो वाज वेयरलाई अगाडि गरिदिए, अरू सबै सेम छ। यता जस्तै कि ऊ धेरै राम्ररी स्कुल पढ्दै थियो। अब ऊ धेरै राम्ररी स्कुल पढ्दै थियो, के थपिदिने? यताको लेख्नु भएन, के थपिदिने? के ऊ धेरै राम्ररी स्कुल पढ्दै थियो? के म हिजो बजार जाँदै थिएँ? थिएँ थपिदिने। क्वेसन मार्क्स, क्वेसन मार्क, प्रश्न सोध्दैछ plus question mark, question mark. के उनी, नेपालीमा सेन्टेन्स बुझ्ने, त्यसपछि इङ्ग्लिसमा सजिलो छ। के उनी गीत गाउँदै थिइन्? केटी मान्छे हो, के उनी गीत गाउँदै थिइन्? अब यसलाई नेपालीमा के तिमी क्वेसन मार्क्स थियौ, के तिमी विद्यालय पुग्दै थियौ? यही सेन्टेन्स आइहाल्यो। के हामी अङ्ग्रेजी सिक्दै थियौँ? Question marks.
सबमा क्वेसन मार्क थप्दै जाने और अगाडि के थप्दै जाने, के क्वेसन गर्ने, के गएको थियो, यसको एन्सर यस अर नोमा आउँछ। यसको एन्सर लङ दिनु पर्दैन, यस अर नोमा अल्छी लागेपछि दिने हो यो एन्सर। डिप एन्सरको लागि डब्लुएच क्वेसन आउँछ, त्यो अगाडि बताउने छु। के रमेश र गीता चिठी ल्याउँदै थिए, प्लुरल नाम हो क्वेसन मार्क। के उनीहरू चौरमा खेल्दै थिए, क्वेसन मार्क। अब यसलाई बनाउने त, यसलाई कसरी बनाउने, यो इन्स्ट्रक्सन अनुसार was were subject plus verb plus object. इन्ट्रोगेटिभमा के हुन्छ, इन्ट्रोगेटिभ फर्ममा पोजिटिभ पनि भयो, नेगेटिभ पनि गरे। यसपछि अब आउँछ इन्ट्रोगेटिभ। इन्ट्रोगेटिभ पनि, अब इन्ट्रोगेटिभ फर्म के हुन्छ, वाज वेयर सेम हुन्छ, नट हटिहाल्छ किनभने नेगेटिभ होइन, प्लस यता सब्जेक्ट आउँछ यता अब्जेक्ट। बुझ्नुभयो? खालि हेल्पिङ भर्बलाई अगाडि राखिदिने त्यति हो। अब हेल्पिङ यो अनुसार वाज वेयर कसले लिन्छ, यता वाज छ भने was he reading in school very well, के was he reading in school very well, यसैलाई के गर्ने, उल्टा पल्टाइदिने त। अब वाज I, नटलाई हटाउने, was I going to market yesterday, के म बजार हिजो जाँदै थिएँ। अब was she sing a song, के उनी गीत गाएकी थिइन्। Were not, were you reading, were, यो वेयर कुन हो, अर्को वेयर हो, क्वेसनवाला वेयर हो, दुईटा वेयर हुन्छ, क्वेसन यो वेयर होइन। Were you reading reaching to school, के तिमी विद्यालय पुग्दै थियौ। अब were we learning English, कति सजिलो छ, were we learning English, we थपिदिने यता। रमेश वाज छ भने वाज रमेश, क्वेसन सोध्ने, was Ramesh travelling to Kathmandu, के रमेश काठमाडौँमा यात्रा गर्दै थिए, थियो, थिए होइन, प्लुरल छ भने थिए आउँछ, सिङ्गुलर छ भने थियो। के रमेश र रिता चिठी ल्याउँदै थिए, रमेश र रिता चिठी ल्याउँदै थिए स्कुलमा चाहे कलेजमा, त्यसलाई वेयर लेख्ने, were Ramesh and Rita bringing letter, were Ramesh and Rita bringing letter, के आउ। अब दे उनीहरू चौरमा खेल्दै थिए, were they playing in ground. यसैबाट कति लेख्दै जाने, आफै दिमागमा छप्दै जान्छ अनि एक एकचोटि पढ्दै जाने। यो सब रट्ने कुरा होइन, दिमागमा बुझ्ने कसरी फर्महरूलाई सिचुएसन क्रिएट गर्ने। यता अर्को पनि बनाउन सक्नुहुन्छ, म भात खाँदै थिएँ होइन, हिजो त तपाईँले भात खानुभयो, अब त्यो बेला कुनै मानिलिनु कसैलाई एक्सप्लेन गर्नु छ, म भात खाने बेला मेरो भातमा केही परिहाल्यो, बाहिरबाट किरा परिहाल्यो, ल त्यो भात
यहाँ के हामी अङ्ग्रेजी सिक्दै थियौँ होइन, अनि यता के रमेश काठमाडौँ यात्रा गर्दै थियो।
कुनै
अनि अघि भने होइन के भन्छ, सिङ्गुलरमा चाहिँ थियो लाग्छ अनि प्लुरलमा चाहिँ थिएन लाग्छ।
के लाग्छ थियो,
यसमा सिङ्गुलरमा चाहिँ थियो भनेर अनि प्लुरलमा चाहिँ थिएनन् भनेर।
नेगेटिभ बनाउँदैछौँ हामी, नेगेटिभ छैन नि, थिएनन् भनेपछि नआयो भने थिइन, केटी छ भने थिइन, थिइन नपढ्ने, यसलाई थिन साइलेन्ट पढ्ने, थिन। थिन थिइन भनेपछि नेगेटिभ भयो, थिन पढ्ने। के पढ्ने? के उनी गीत गाउँदै थिइन्? यो शुद्ध हो। अब कसै कसै हामी बोलचालमा के भन्छ, के उनी गीत गाउँदै थियो, उनी गीत गाउँदै थियो, यो गरे भने त त्यो केटा भइहाल्यो। केटीलाई जनाउनलाई के गर्ने? थिन। बुझ्नुभयो? यो फेरि नेगेटिभ नसोचिहाल्नु यसलाई। जस्तै अगाडि हामी गीत गाउँदै छिन् भन्दै थिए नि केटीलाई, उनी गीत गाउँदै छिन्, सीता गीत गाउँदै छिन्, यसरी आउँछ नि छिन्, त यो नेगेटिभ होइन त्यो, बुझ्नुभयो? यति रुल हो। अब यसलाई डब्लुएच क्वेसनमा कसरी चेन्ज गर्ने? सेम छ यसमा डब्लुएच क्वेसन, नामै के हो? WH question. एक दुईचोटि हेरेपछि तपाईँलाई सजिलो। डब्लुएच क्वेसन भनेपछि यसमा डब्लुएच थपिदिने। डब्लुएच के के हो? डब्लुएच तपाईँहरूलाई थाहै छ। डब्लुएच के हो? When, where, why, जति एचबाट हुन्छ, वाइल, वाइल पनि हुन्छ, जब, कब, कहिले, जब हुन्छ वाइल मिस्छ।
वाइ भनेको
अनि how, H भनेको how, HOW how, यो अगाडि थप्ने बनिहाल्छ के? WH question. यो जति छ अगाडि थप्ने अनि बनिहाल्छ डब्लुएच क्वेसन। त डब्लुएच क्वेसनमा के हुन्छ? किन यता थपिदिने, किन ऊ राम्ररी स्कुल, किन ऊ राम्ररी, ऊ धेरै राम्ररी स्कुल पढ्दै थियो। किन पढ्दै थियो? किनभने त्यसको सङ्गति राम्रो थियो, त्यो घरमा अहिले त्यसको आमा बुवाले कराउँथ्यो जा स्कुल भनेर, सधैँ त्यो गर, राम्रो आचरण गर। अब त्यसपछि किन, त्यसकारण यता वाइ हुन्छ, किन ऊ धेरै राम्ररी, रिजन थियो नि। अब उसको कोही छैन, मानिलिनुहोस् उसको अब घरमा कोही छैन कमाउने, त्यसलाई काम गर्नु पर्यो। अब त्यो पहिले पढ्दै थियो, अब पढ्दै छैन, त्यति ध्यान दिएर अहिले काम गरिरहेको छ। त्यो अनुसार यता क्वेसन सिचुएसन यो क्रिएट गर्ने। पहिले चाहिँ त्यो राम्ररी पढ्दै थियो, त अब हामी के सोध्ने, किन ऊ धेरै राम्ररी पढ्दै थियो? किन पढ्दै थियो त? किनभने उसको घरको फ्यामिली राम्रो थियो होइन, अनुशासित थियो, त्यति कुलतमा फसेको थिएन, केटाहरूको यताउताको कुलतमा नराम्रो सङ्गतमा फसेको थिएन, त्यही भएर ऊ धेरै राम्ररी पढ्दै थियो। अहिले त धेरै राम्ररी होइन, कुनै काम लाग्ने नै मान्छे भएको छैन। त यो कारण के गर्ने? वाज he reading. यसमै के गर्ने अब? किन थपिदिए? यो सिचुएसन क्रिएट गरे नि, तपाईँहरूले आफ्नो दिमागमा के बनाउनु पर्यो? फिल्म बनाउनु पर्यो, सिचुएसन क्रिएट गर्नु पर्यो, कसरी यो सेन्टेन्स लागु हुन्छ। जस्तै कि के म हिजो बजार जाँदै थिएँ, अब किन, कहाँ म, कसरी, ल कसरी, अब यसमा कसरी थपिदिए, कसरी म हिजो बजार जाँदै थिएँ? तपाईँ साइकलमा जाँदै हुनुहुन्थ्यो कि बाइकमा जाँदै हुनुहुन्थ्यो कि सिटीमा जाँदै हुनुहुन्थ्यो कि खाली खुट्टा जाँदै हुनुहुन्थ्यो, केही कुनै रिजन हुन्छ नि, कसरी धेरै तयार भएर कुनै रिजन भए पनि त्यसमा जोड दिने। धेरै मेकअपहरू गरेर जाँदै हुनुहुन्थ्यो कि त्यस्तै गइहाल्नु भयो, हे मलाई के हेरोस् कसैसँग मतलब छैन, त्यहाँ पनि हाउ आउँछ, त्यहाँ पनि युज गर्ने सिचुएसन, कसैसँग मतलब छैन, म जस्तो छु सिम्पल छु, म जाँदैछु निस्किहालेँ। यसरीमा पनि म कसरी गएँ यहाँ पनि सोध्न सक्नुहुन्छ, how was I going to market. यसरी हाउ कसरी सिचुएसन क्रिएट भयो नि, त सिचुएसन सधैँ बनिरहन्छ अवस्था, तपाईँलाई त्यसलाई ट्रान्सलेट इङ्ग्लिसमा गर्नुपर्छ हैन। कोही धेरै राम्ररी बिहेमा अब जाँदाखेरि कति त्यो हुन्छ नि, रेडी हुन्छ, मेकअपहरू हुन्छ, त त्यो हो। त कसरी त्यहाँ कुन युज गर्ने, कसरी म बिहेमा गएको थिएँ, जाँदै थिएँ, आज म कसरी जाँदैछु, आज सिम्पल साडीमा जाँदैछु, पहिले कसरी जान्थेँ, त्यो हुन्छ। कतिजनाले भन्छ नि बिहे गरेपछि होइन, बिहे गर्नु अगाडि कसरी जान्थ्यो र बिहे गरेपछि कसरी जान्छ, त्यो पनि के हुन्छ, त्यो सिचुएसन उनीहरूको लागि क्रिएट भयो नि। तपाईँले बुझ्नुभयो सिचुएसन क्रिएट गर्ने।
अब अर्को तपाईले के विद्यालय पुग्दै थियो कि कसरी भयो? अब कहिले कहिले तिमी विद्यालय पुग्दै थियो? अब उनलाई बोलाएको छु हैन, अहिलेसम्म आएको छैन, आएको थिए, उसलाई बोला जाँदै गरेको साथीले देखो हैन, अब उसले साथीले देखेन, म जाँदै थिएँ उताबाट, म अर्को साथीलाई देखेँ। बुझ्नुहुँदैछ म के भन्दैछु? जस्तै म यता छु हैन, म जाँदैछु, मेरो साथीले देखेन तर मैले देखेँ। अब मेरो साथीले के सोध्छ, तिमी उता गएको थियो? म त भने म त गएको थिएँ, म त तिमीलाई हेरेँ। त उसले के भन्छ, तिमी कहिले गएको थियौ? म त हेरिनँ, बाटोमै थिएँ। त त्यहाँ हुन्छ सिचुएसन के हो, के हटा, कहिले तिमी विद्यालय पुग्दै थियौ? म त पुगेको देखिनँ। त यहाँ यो सिचुएसनमा उसले अर्को साथीले सोध्न सक्छ मलाई, म त जाँदै थिएँ, मैले हेरेँ तर उसले हेरेन, उसले यो सोध्न सक्छ। अनि म भन्छु ए म त तिम्रै छेउबाट जाँदै थिएँ, तिमी उता केटीहरूसँग कुरा गर्दै थियौ या केहीसँग कुरा गर्दै थियौ होइन।
कहिले भन्दा पनि कतिखेर तिमी।
कतिखेर पनि यो टाइम एड गरिदिने, कुन समयमा, त्यही क्वेसन त्यही कतिखेर हामी भन्छौँ नि, यो खेर भनेको समयसँग रिलेटेड छ। कतिखेर यो पनि हाउमै आउँछ। कति खाना खानुभयो, कति भात खानुभयो, हाउ, यो पनि how many, हाउमै जान्छ। कतिखेर भने पनि यो पनि यही हो, कसरी, कहिले र कतिखेर, कतिखेर योसँग समय तोकिदिने, खेर भनेको समय हो, कतिखेर यो समय, कति भनेको पनि यो कन्फ्युज नहुने, कति र कहिले यो एउटै हुने। कतिखेर भनेपछि समय तोकिदिने, वेन.
इङ्ग्लिस मिडियम हो तिमी? अनि यसलाई आउँछ होला नि त, इङ्ग्लिस आउँछ होला नि, लेख्नु आउँछ होला।
आउन भनेपछि इङ्ग्लिस नेपाली मिडियम सेम हो। इङ्ग्लिस नेपाली मिडियममा के फरक हुन्छ? इङ्ग्लिस नेपाली मिडियममा यति हो कि उनीहरूलाई पढ्न गाह्रो हुन्छ, इङ्ग्लिस मिडियममा यति हो कि उनीहरूलाई पढ्न गाह्रो हुँदैन, इजिली पढिहाल्छ कुनै पनि सेन्टेन्स, रट्टा मारबरला कुनै टेक्निक होस्, तर के का अनुसार सिकेको प्रायले हुँदैन। के का अनुसार सिक्यो भने अर्को के हुन्छ भने, अर्को के हुन्छ, उनीहरूले नि टेन्सहरूमा क्लियर त्यति ध्यान दिएको हुँदैन, भरभरलाई उनीहरूको पनि यही कन्फ्युजन हुन्छ, टेन्स कहाँ कुन कहाँ बुझ्ने, नेपालीमा बुझ्न त उनीहरूलाई झन् गाह्रो हुन्छ।
तर मैले
तिमीहरूलाई म पढ्दै थियो भनेपछि बुझ्छौ नि, उनीहरूले पढ्दै थियो के भन्नुभयो होइन, दै थिए, उनीहरूलाई अलि अप्ठ्यारो हुन्छ, नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ। त यो सबले गर्नुपर्छ, नेपालमा बस्ने त्यो इङ्ग्लिस मिडियम होस् या नेपाली मिडियम होस्, त्यसले त किनभने सिचुएसनमा के सुन्दैछ, नेपाली सुन्दैछ नि, सबैले अङ्ग्रेजीमा कुरा गर्दैछ, अङ्ग्रेजीबाट हामी ट्रान्सलेट गर्ने, अङ्ग्रेजीबाट त बुझ्न सकिँदैन। इङ्ग्लिस मिडियमले पनि नेपालीबाटै बुझ्छ, तर सजिलो कसले बुझ्छ, जो नेपालीबाट आएको हुन्छ नि त्यो सजिलो सजिलो गरी बुझ्छ, इङ्ग्लिस मिडियमलाई अलि गाह्रो हुन्छ, उल्टो हुन्छ। अब के भन्नुहुन्छ?
ए साँच्ची, तर यो के
तर सजिलो छ एकचोटि पढेपछि,
प्राय एप्लाई हुँदैन त।
प्राय एप्लाई सबैमा हुन्छ, 98% एप्लाई हुन्छ रुलले गर्दा, 90% एप्लाई हुन्छ रुलले गर्दा, 10% एप्लाई हुँदैन। कुनमा एप्लाई भएन?
जस्तो अब सीमान्त उपयोगिता भनेको मार्जिनल युटिलिटी।
मार्जिनल, मार्जिनल आयो नि, त्यही त मार्जी कति सजिलो, एमए मा जी नल, जीको अगाडि वाइआई, सुन पहिला, जीको नियम छ इङ्ग्लिसको, जीको अगाडि आयो भने त्यही त छोटो कुरा, जीको अगाडि जी पछि अथवा जीको अगाडि भनौँ, जीको अगाडि वाइइआई आयो भने त्यसलाई ग नपढ्ने ज पढ्ने, वाइआई आयो भने यो नियम कसैले, वाइइआई आयो भने त्यसलाई के पढ्ने, ग नपढ्ने, क ख अनुसार के पढ्ने, क ख ग घ अनुसार ग पढ्दै थिए नि हामी अघिदेखि, जी भनेको ग हुन्छ, तर अब के भइहाल्यो, वाइआई आयो नि, ज भइहाल्यो, के भइहाल्यो, ज भइहाल्यो।
अलिकति।
यो नियम अब हेर के को अनुसार अब मिल्छ कि मिल्दैन? के भनेको छ? एमए म मा हुन्छ, एमए म पनि हुन्छ मा पनि हुन्छ। एमए मा भयो सिचुएसनहरूलाई हेरेर मर्जिनल पनि भन्न सक्छ, तर मार्जिनल भन्ने रुल के हो? मा मा एमए के भयो? मा भयो, आरबाट र हुन्छ थाहै छ, र भयो र अनि जे जीको अगाडि के आयो? वाइइआई। वाइ जिममा के हुन्छ? जिवाई, जिम लेखिदिने। अब जिम भयो नि त, गिम भएन नि त। वाइइआई आयो भने ई पनि जेनरल। अब जेनरल किन पर्दैन? जिइएनएआरएल, यसलाई जेनरल किन पर्दैन? किन परिन? ई आइहाल्यो नि त, त्यही भएर जेनरल पर्यो। ल अब के हुन्छ? अब यो के भइहाल्यो? आइ आएपछि जी भयो नि, जस्तै जी आइ आएपछि गी पढ्थे, तर इङ्ग्लिसको नियमले के भन्यो? अब आएपछि इकार गी जी भयो, जिआइजी, न भनेको एनए न, एल भनेको ल भयो, मार्जिनल, मार्जिनल। के क लागु भयो नि, के क 99% भन्दा हुन्छ, 1% यो रुलहरूले कुनै साइलेन्ट हुन्छ। के क भयो त रट्ने कहिले पनि गर्नु पर्दैन। अब सीको अगाडि ई आई आयो भने पनि यसमा पनि हुन्छ। सीको अगाडि ई र आई आयो भने, सीको अगाडि ई आयो र आई आयो भने त्यसलाई के पढ्ने? क नपढ्ने। सिए क हामी पढ्दै थियो, अब स पढ्ने, क नपढेर के पढ्ने? स पढ्ने। जस्तै यो भयो भने सिओएलओयुएम, यसलाई के पढ्ने? कोलम पढ्ने, क पढ्ने नि, किनभने ई र आई आएको छैन। अर्को यसलाई के पढ्ने? जस्तै अब एसइएनटिइआर सेन्टर, यसलाई किन से पढे? यसलाई पनि केन्टर पढ्नु पर्थ्यो। सेन्टर फ्रुट खान्छौ, सेन्टर मल जान्छौ, त यसलाई सी आउँछ नि अगाडि, यसलाई केन्टर किन पढिन? सीको अगाडि के आयो? ई आयो र आई आयो भने स पढ्ने। अब सिगारेट, एसआइजिएआरएटी सिगारेट हुन्छ, यसलाई किन सिगारेट पढे? किन सीको अगाडि के आयो? आई आयो, आई र ई आयो भने यो सानो नियम हो, 1% को नियम हो, सबैमा के क लागु हुन्छ। जति पनि ठुलो सेन्टेन्स बनाऊ ठुलो वर्ड हुन्छ। त्यो म पढाउँदै जाँदा बिचबिचमा भनिरहन्छु यो रुलहरू। डब्लुएच क्वेसनमा हामी थियो, यसलाई सबै डब्लुएच क्वेसनमा के थपिदिने? किन। अब किनको के हुन्छ? सेम हुन्छ। किनको के भन्ने? Why, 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 why was he reading, why was he reading in school very well? किन ऊ पढ्दै थियो? कसरी छ भने हाउ थपिदिने, सिम्पल, अरू सेम राख्ने। वाइ मले के लिन्छ? वाज लिन्छ। Why was I going to market, question mark. यसमा पनि क्वेसन मार्क, सबैमा क्वेसन क्वेसन हो भने किन,
के यहाँ बनाएको
कहाँ, कहाँ उनी गीत गाउँदै थिइन्, कहाँ उनी गीत गाउँदै थिइन्? पार्टीमा, बिहेमा, हैन त।
when was
वेयर सिचुएसन क्रिएट गरे, where was she singing a song, same छ अरू। Where was singing a song, कहाँ उनी गीत गाउँदै थिइन्। कहिले, when, when अरू सबै सेम हुन्छ। When were you reaching to school? हामी अङ्ग्रेजी लर्निङ, we learning English. हामी किन इङ्ग्लिस सिक्दै थियो? हामी किन इङ्ग्लिस सिक्दै थियो? इक्जाममा राम्ररी लेख्न, अरूसँग राम्ररी अरूको शब्दलाई ट्रान्सलेट गर्न, अरूसँग बोल्न। दैनिक हामीहरूको वरिपरि कति कुरा भइरहन्छ, त्यो सबै केमा भइरहेको हुन्छ? सी टेन्समा भइरहेको हुन्छ। कोही भन्छ म खेल्दै थिएँ, म गर्दै थिएँ, त्यहाँ जाऊ, यो गर, त्यो गर, जुनसुकै कुरा छ केमा आइहाल्छ? यही टेन्समा आइहाल्छ। तिनवटा टेन्समा आउँछ, प्रेजेन्ट, पास्ट र फ्युचर। दुईटामा यो तिनवटा सजिलो छ, यसैमा अलि हेर्दै जानेपछि बुझ्छ। त किन हामी अङ्ग्रेजी सिक्दै थियौँ? Why were we learning English?
सेम छ why we. अब के किन कसरी रमेश, ल यसमा कसरी थप्ने सबैमा किन कसरी रमेश काठमाडौँ यात्रा गर्दै थिए। रमेश के प्लेनमा गएको थियो, चाहे हिँड्दै यात्रा गर्दै थिए काठमाडौँमा, कि साइकलमा गर्दै थिए, कि के कसरी। अनि कोही कोही यात्रा गर्दा गर्दा हुन्छ नि, यो यात्रा गर्दा गर्दा त्यो पनि फोटोहरू खिचिरहन्छ, त्यो अनुसार त्यो त्यहाँ पनि कसरी फोटोहरू खिच्यो कि खिचेन, त्यो सब भिडियोहरू बनाएको बनाएन, त कसरी युज गर्ने यहाँ
भनेपछि प्राय चाहिँ कहाँ, कहिले, कसरी र किन युज हुन्छ?
युज हुन्छ। यही त अरू केही हामी सोध्न सक्छौँ, त्यो पनि युज हुन्छ। सोध्न सक्यो भने युज हुन्छ। अरू बनाउनु तपाईँ आफै साइन्टिस्ट भएर प्रतिभा 3वटा टेन्स छ, तपाईँ 4वटा बनाउनु, तपाईँको नाम सधैँ रहन्छ।
ए ए ए अँ।
त हामीले जति गर्न सक्यौँ त्यो यहाँ छ। जरुरी छैन कि 3वटा भन्दा बढी हुन सक्दैन। म पहिले पनि भने खोज चाहिँ जारी रहन्छ। तपाईँ यदि 4वटा बनाउन सक्नुहुन्छ, भूतभन्दा पनि अरू केही हुन सक्छ, त त्यो पनि हुन्छ।
मलाई स्टोरीहरू सिकाइदियो लेख्नलाई। स्टोरीहरू।
स्टोरी लेख्नलाई यही जस्तै यो किताबको बारेमा लेख्नु छ, जस्तै मलाई किताबको बारेमा लेख्नु छ नि, ठिक छ। यो त किताबको बारेमा लेख्नु छ। यहाँ यो किन बेला सक्नुभयो, यसलाई पहिला सकिहालौँ। के उनीहरू रमेश र गीता कहिले, when were Ramesh and Rita bringing letter. अब दे कसरी, कहाँ, कहाँ खेल्दै थिए, कहाँ उनीहरू चौरमा खेल्दै थिए, विराटनगर, काठमाडौँ। त वेयर वेयर वेयर, अब दुईवटा वेयर आयो, कति कस्तो साउन्ड गर्दैछ, वेयर वेयर डबल वेयर भन्दैछ, तर यो वेयर अर्कै हो, यो वेयर अर्कै हो। वेयर वेयर they यसरी बोल्न कति, तर बोल्नुपर्छ आफूलाई गलत लाग्न सक्छ, तर सुन्ने व्यक्तिले बुझिहाल्छ के भनिरहेको छ। Where were they playing in ground,
चौरमा खेल्दै थिए।
कहाँ यो कहाँ भन्नाले कसरी, कुन कहाँको चौरमा खेल्दै थियो, मेरो घरकै नजिकको चौरमा खेल्दै थियो कि विराटनगरको, कि त्यहाँ निम्बुबारीमा छ नि अहिले कुन चौर बनेको छ त्योमा खेल्दै थियो। त यो हो कि खेतमै खेल्दै थियो, त्यो कहाँको यो लगाउने। यसमा कहाँ मात्र हुँदैन, कहिले पनि लाग्न सक्छ, कसरी पनि लाग्न सक्छ, तिनटै लाग्न सक्छ, चारवटा जतिवटा छ। कहाँको ठाउँमा कहिले पनि, कहिले उनीहरू चौरमा खेल्दै थिए,
चौरमा खेल्दै थिए हुन्छ कि खेल्दै थिए।
चौरमा, त्यही त उनीहरू चौरमा खेल्दै थिए, मा लाग्छ। ल
एकजना एउटा छोरो सेन्टेन्स
होइन, मिस्टेक त हुँदैन, तर कुनै कुनै बेला छुट्छ। ल मसँग पनि गल्ती हुन्छ, ल म पनि मान्छे हो, भगवान होइन। ल यहाँ अब के भन्ने, यो सब बुझ्नुभयो। आजलाई टेन्स चाहिँ क्लियर भयो। तपाईँले भन्नुभयो केहीको बारेमा कसरी लेख्ने, एसेहरू जस्तै भयो, चिठीहरू जुनमा पनि
एसे लेटर।
एसे, लेटर होइन, केहीको बारेमा, इन्भाइरोमेन्टको बारेमा। यो चाहिँ एक महिनाको क्लास गरेपछि नि यो सब यति इजी लाग्न थाल्छ नि कि नेपालीभन्दा इजी यो इङ्ग्लिस, जुनसुकै म्याथहरूभन्दा इजी, सबभन्दा इजी इङ्ग्लिस लाग्न थाल्छ।
इङ्ग्लिसमा त गाह्रो लाग्छ, नेपालीमा त जे पनि सोधे
धेरै सजिलो छ। हामीहरू नेपाली मिडियमकोले यति सजिलो मान्छ भने त्यो बुझाउने हुनुपर्छ। ल बुझ्छौ। ल जसरी म सिम्पल वर्डमा लेख्ने, जहिले पनि गाह्रो वर्डमा लेख्नु हुँदैन। म जस्तै कि यो किताबको बारेमा लेख्दैछु। ल कुनै तपाईँ जस्तै कि केहीको बारेमा यो किताब के भयो चलिरहेको छ, ठिकै छ। जस्तै कि म कसको बारेमा, म बाइकको बारेमा लेख्दैछु। ल बाइकलाई इक्जाम्पल लिएर तिमी दराजहरू के के को बारेमा आउन सक्छ नि। जस्तै बाइक छ, बाइकको बारेमा म हेरेर लेख्दैछु, म कहीँबाट यो याद गरेर होइन, म त्यहाँ हेर्दैछु बाइकलाई, आफ्नो मनमा हेर्ने। जस्तै बाइक हेर्दैछु त माई लेख्ने, my bike name is my. अब सिम्पल सिम्पल जे जे भन्न सकिन्छ, my bike name is, बाइकको नाम के हो? Super Splendor। ल, सुपर स्प्लेन्डर। अब it is यो। अब यसलाई नेपालीमा भन्ने, मेरो बाइकको मोटरसाइकलको नाम के हो? Super Splendor. My bike name is, simple simple वर्डमा, किनभने यहाँ जतिका my bike name is Super Splendor. अब it is, अब त्यसलाई हेर्ने, कलर इमेजिन गर्ने, ब्लू छ, रेड छ, के छ त्यो गर्ने। के गर्ने? रेड एन्ड ब्ल्याक। मेरो बाइक कालो र रातो कलरमा छ। मेरो बाइक कालो रातो कलरमा छ। त्यसलाई छ भनेपछि कुन टेन्स? प्रेजेन्ट टेन्सहरूमा छ। प्रेजेन्ट टेन्स सिम्पल लगाउने। My bike is, छ भनेको is, my bike it is, यो अब बाइक त नाम भनिदिएँ, अब यो युज गर्ने। It is मा भनेको in, it is red and black colour. कुन कलरमा छ? It is in red and black colour. अब यो अब यसै गरी यसकोमा के टु हेडलाइट one, it has योसँग छ, it has, my bike has यसरी लेख्न सक्छौ। It has two mirror, it has two mirror. योसँग दुईवटा मिरर छ, एउटा मिररले काम हुन्छ, योसँग दुई, it has two mirror. योसँग दुईवटा ऐना छ, हैन, बाइकसँग दुईवटा ऐना छ। It has, has means हुनु, have means पनि हुनु, सँग हुनु। यो मिनिङ चाहिँ याद हुनु पर्यो। मैले कति मिनिङ सुरुमै लेखाएँ त यो सब मिनिङहरू म जुन जेनरली युज हुन्छ त्यो सब म लेखाइदिन्छु मिनिङहरू, त्यो क्लास गरेपछि थाहा हुन्छ। तर अहिले मिनिङहरू सिम्पली थाहा हुन्छ नि तपाईँहरूलाई, मिनिङ चाहिँ याद हुनु पर्यो। 100वटा सिम्पल जुन जुन बेसिक मिनिङहरू छ त्यो म लेखाइदिन्छु। It has two mirror, MIRR, mirror means ऐना, MIRROW। ल, it has two mirror. अर्को के हुन्छ, जस्तै कि अरू के गर्ने, तिमीहरूलाई बाइकको अन्दाजा छैन नि त्यति, यसको लाइटहरू के हुन्छ त्यति छ छैन नि, जेको हुन्छ, जस्तै कि बुकको छ, बुककै लेखिदिँदैछु ल। अब अर्को पनि लेख्न सकिन्छ, one headlight, it has one headlight, same to लेख्दै जाने, जे जे छ त्यसको पार्ट पूर्जाहरू। It has one head, one. ल मैले फास्टमा it has, ह्याजै लगाउने, किनभने जे जे छ त्यसको बारेमा भन्दैछु नि। योसँग, ह्याज मिन्स के हुनु, सँग। पहिला नेपालीमा भन्ने, योसँग
पास्ट टेन्समा भन्नु, स्टोरी पास्ट टेन्समा भन्नु।
स्टोरी त पास्ट टेन्समा हुन्छ, तर यसको बारेमा यसै लेख्दैछु। स्टोरी के को बारेमा, ल स्टोरीको टाइटल भन, त्यसको सिम्पल वेमा लेख्ने। ल टाइटल भन त कुनै स्टोरीलाई,
क्रो।
के
क्रो।
को बारेमा, काउको बारेमा हैन, काउ काउ का काग काग क्रो।
कागको बारेमा
ल थ्रस्टी काउहरूको यस त्यो स्टोरी आउँछ नि, थ्रस्टी काउ स्टोरी चाहिँ लेख्न आउँदैन, स्टोरीमा त्यसलाई फिल गर्न पढेर हैन त्यसलाई त्यो गर्न आउँछ। तर त्यो पढ्नलाई पनि कसरी सिक्ने त, पास्ट भने पास्ट टेन्स आउँछ, त्यसमा वाज वेयर लागिहाल्छ त्यो टेन्स अनुसार। त एक समयको कुरा हो, यसरी भन्ने। Once upon a time, once एक समयको कुरा हो, एक पटकको कुरा हो। यसलाई के भन्ने? एक पटक त पहिला थाहा हुनु पर्यो नि। वान्स अपन अ टाइम, एक समयको कुरा हो। अ क्रो, एउटा काग धेरै तिर्खाएको थियो। यसलाई के भने? अ क्राउ तिर्खाएको थियो, एको थियो, के लाग्यो त? यही टेन्समा आयो। अ क्राउ पास्ट एको थियो। यहाँ आएर एको थियो। पहिला नेपालीमा हामी कहाँबाट आउँदैछौँ? नेपाली घरबाट आउँदैछौँ, नेपाली भाषा बुझ्छौँ, इङ्ग्लिस त डाइरेक्टली बुझ्दैनौँ। एको, त्यही भएर टेन्स सिक्नलाई म एको थियो। ल,
त्यो के भन्छ, पास्ट पर्फेक्ट।
एको भनेको पर्फेक्ट, यता पहिला सुन्ने, एको भनेको पर्फेक्ट अनि यो थियो भनेको पास्ट। त के कुन टेन्समा आयो? Perfect past tense, past perfect tense, यसरी बुझ्ने। त काग धेरै तिर्खाएको थियो। अब यो काग धेरै तिर्खाएको एको थियो। अब यो आएपछि हामीले पहिला त यो बुझ्ने, दिमागमै बुझ्ने, लेख्ने दिमागमै बुझ्ने, यो काग तिर्खाएको धेरै, काग धेरै तिर्खाएको थियो। एको आयो भने पर्फेक्ट बुझिहाल्ने, थियो आयो भने पास्ट बुझिहाल्ने, छ आयो भने के बुझिहाल्ने? प्रेजेन्ट बुझिहाल्ने, हुने छ आयो भने फ्युचर बुझिहाल्ने। त यहाँ
त्यो कन्टिन्युसको चाहिँ गर्दै।
दै आयो भने अहिले यो आएको छ नि, अहिले जुन युज हुन्छ त्यही पनि पर्फेक्ट। त यसको स्ट्रक्चर अब दिमागमा याद राख्ने, के दिमागमा याद राख्ने? Subject plus has have plus verb 3 plus object.
subject plus पास्टको यस्तो हुँदैन, ह्याड मात्र हुन्छ।
ए यो ह्याज ह्याभ होइन, यो पास्टको, यो त प्रेजेन्टको मैले लेखिदिएँ। ल ह्याड हुन्छ।
ह्याड।
ल सब्जेक्ट यति दिमागमा आउनु पर्यो पास्टको लागि। त पास्ट टेन्सको पहिला यो बुझ्नु टेन्सहरू बुझ्नुपर्छ, यसको क्लियर हुन्छ। योसँग के हुन्छ त? क्रो ह्याड, अब सब्जेक्ट, यसमा सब्जेक्ट को हो? यसरी त्यसमा रुल लाग्छ। सब्जेक्ट कागले काम काग तिर्खाएको छ, ब्याक को तिर्खाएको छ, कुन यो तिर्खाएको काग, त क्रो सब्जेक्ट आयो। त्यसपछि के भन्दैछ? ह्याड थप्न, जसले पनि ह्याड, यसमा केही हुँदैन, ह्याड, क्रो ह्याड। अब तिर्खाएकोलाई के भन्छ? Thirsty. Crow had very thirsty, thirsty, thirsty तिर्खाएको थियो। Crow had very thirsty. अब डाइरेक्ट तिर्खाएको थियो, पर्फेक्टमा छ, यसलाई यही स्टोरीलाई सिम्पल पास्टमा पनि लेख्न सकिन्छ, पास्ट टेन्स, सिम्पल पास्ट। ल सिम्पल पास्टमा के? काग, यसलाई अब यहाँ लेखिदिने क्रो ह्याड भेरी थर्स्टी। कहाँबाट आयो यो? यो क्रो ह्याड भेरी थर्स्टी, ऊ र ऊ धेरै, यसले गर्दा ऊ धेरै चिन्तित भयो, क्रो धेरै चिन्तित भयो, अब टेन्सनमा आयो। त इट भयो वाज काग, यहाँ यसले वरिपरि उसले केही देखेन, वरिपरि उसले एकछिन हेर्दा केही देखेन भन्ने, वरिपरि केही देखेन। ल देखेन, अब यहाँ देखेन, ए नआयो भने पास्टको नेगेटिभ हो, केही देखेन, वरिपरि उसले केही देखेन। ल यसको के हुन्छ? ही उसले केही देखेन वरिपरि। ल देखेन भनेपछि पास्ट टेन्स बुझिहाल्ने, पास्टको नेगेटिभ। ए नआयो, ए नआयो भनेपछि पास्ट हो, नेगेटिभमा आयो। यो अघि पास्टमा सिक्नुभयो नि, तपाईँ त क्लास गर्नु भएन। पास्टमा के सिक्नुभयो? थिएन, देखेन। त एन आयो भने ए थिएन, एन आयो भने लास्टमा के हुन्छ? एन हुन्छ भने पास्टको, सिम्पल पास्टको के हो त? सिम्पल पास्टको के सूत्र थियो? नेगेटिभको सब्जेक्ट प्लस होइन, subject plus
Verb to plus verb to did not.
Subject plus did लगाउने अनि नट लगाउने plus verb one, verb two अब आउँदैन, डिड आइहाल्यो भने भर्ब वान अब्जेक्ट, यो अनुसार लेख्ने। त ही उसले केही देखेन, he did not see anything. अब verb to see, verb one छ, he did not see anything, anything anywhere, कहीँ पनि उसले केही देखेन, वरिपरि केही देखेन, यो उसले वरिपरि केही देखेन, एनिथिङ, उसले वरिपरि केही देखेन, अथवा यसलाई कहीँ पनि केही देखेन।
She did not see any.
हेर कति इजी छ। यसैलाई ऊ कहीँ पनि केही देखेन, he did not see. Did किन लागे? किनभने पास्ट हो, प्रेजेन्ट थियो हुन्थ्यो भने ऊ कहीँ पनि केही देखेको छैन, ऊ कहीँ पनि केही देखेन, ऊ कहीँ पनि केही देख्दैन। फेरि आयो भने प्रेजेन्ट लगाउने, do not लगाउँथे। त यो सेन्टेन्स कहाँबाट आयो हामीलाई? पास्ट टेन्सको नेगेटिभ फर्मबाट, सिम्पल पास्ट टेन्सको नेगेटिभ फर्मबाट। अब यहाँ लेख्ने he did not see anything anywhere, केही पनि एनी, केही पनिलाई केही पनि देखेन, कुनै कुरा देखेन, जसले एनिवेयर कहीँ पनि केही कुरा देखेन। ल अब हामी के बुझ्ने? अब त्यसपछि जब ऊ पानी भेटेन, ल सब नेगेटिभमा, किनभने त्यसको सिचुएसन नेगेटिभमा आइरहेको छ। जब ऊ धेरै पानी खोज्यो, यताउता हेऱ्यो, अब यसलाई के भन्ने? ऊ धेरै, ऊ पानी, ऊ धेरै खोज्यो, धेरै खोज्ने प्रयास गर्यो, तर कहीँ पनि। अब यता फेरि आउँछ, अब अर्को स्टेपमा तर हुन्छ। त ऊ पानी धेरै खोज्यो, यो कुन टेन्समा आयो? यो आयो, म पहिले पनि भनेको थिएँ लास्टमा ए आयो भने र यो आयो भने यो पास्ट टेन्स हुन्छ, सिम्पल पास्ट टेन्स। कुन tense? Simple past tense. Simple past tense भनेपछि हामीले फर्मुला दिमागमा आइहाल्नु पर्ने, के दिमागमा आउनु पर्यो फर्मुला? कसरी पत्ता लगायो कि पास्ट टेन्स हो? लास्टमा के छ? यो आयो, यो अथवा ए, यो आयो भने यो बुझिहाल्ने पास्ट टेन्स हो। कुन पास्ट टेन्स? सिम्पल। केही लागेको छैन भने दै एकोहरू लागेको छ भने सिम्पल। सिम्पल पास्ट टेन्सको दिमागमा फर्मुला के आइहाल्नु पर्ने? Structure subject verb two plus object, verb two. त यसको अब त्यही अनुसार लेख्ने। सब्जेक्ट के हो? He, okay, he छ। अब भर्ब टू यसको के हुन्छ? पानी भर्ब टू हो, भर्ब हो होइन नि, धेरै भर्ब हो होइन नि। यता भर्ब के हो? खोज्नु, खोज्नुको भर्ब के हुन्छ? खोज्नुलाई के भन्छ? सर्च अथवा सिक, दुईटा मिनिङ हुन्छ, सिक हुन्छ, सर्च हुन्छ। हामी केही खोज्छौँ भने सर्चिङ गर्दैछु भन्छु नि, सर्च। ल सर्च चाहिँ तिमीहरूले बुझ्ने, सिक भने पनि खोज्नु हो, सिक मिन्स खोज्नु र सर्च मिन्स पनि खोज्नु। कतिवटा मिनिङ छ त तपाईँले कुनै मिनिङ याद हुनु पर्यो। भर्बमा हामीलाई सर्च याद छ। ल मानिलियो सर्च त हामी गुगल सर्च गर्छौँ, युट्युबमा भिडियो सर्च गर्छौँ, धेरै कुरा सर्चहरू गरिरहन्छौँ नि, त्यो सर्च वर्ड सुनिरहन्छौँ, त सर्चलाई नै एप्लाई गरिदिने। त he search, अब सर्चको भर्ब टू के हुन्छ? इडी थप्ने, SEARCH, ED थप्यो भने भर्ब टू भर्ब थ्री भयो। यो पनि इडी थप्ने पनि मैले लेखाएको त्यो भर्बहरू लेखाएको छु, त्यसमा आउँछ। पहिले लेखाएको छु, तपाईँले क्लास गर्नु भएन, अगाडि पनि सिकाउँछु यो सब, त्यसैले क्लास गर्नुपर्छ। जोसुकैले पनि त इडी थपे he search water, he search water. अब धेरैलाई के भन्ने? Too much. He search water, उसले धेरै वाटर खोज्यो। अब तपाईँलाई आएन भने के लेखिदिने? He search water very लेखिदिने, आएन भेरी लेखिदिए, he search water very, धेरै खोज्यो, यो पनि हुन्छ। तर यो प्राय के लेख्ने? He search water too much, too much. अब यो अति, TO double too, he search water too much. अब यहाँ यो कहाँबाट आयो? मैले सिम्पल पास्ट टेन्सबाट उसले पानी धेरै खोज्यो। त अब यहाँ सेन्टेन्स एउटा बनिहाल्यो हाम्रो, he search water too much, धेरै वाटर खोज्यो। बट तर उसले भेटेन, तर उसले पानी, तर अब यहाँ पनि आयो पास्टै टेन्स आउँछ, स्टोरी हो नि, के हो? स्टोरी हो, सबै पास्टमै आउँछ। सिम्पल पास्ट आउँछ, पास्ट कन्टिन्युस आउँछ, पास्ट पर्फेक्ट आउँछ, पास्ट पर्फेक्ट कन्टिन्युस, तर पास्टकै भित्र आउँछ। स्टोरी हो, ऊ पानी, तर ऊ पानी भेटेन, भेटेन, भेटेन। ए नआयो भने लास्टमा के गर्ने? दहीहरू लागेको छ, एकोहरू लागेको छ? छैन, दही लागेको छैन, एको लागेको छैन, बुझिहाल्ने के हो यो? सिम्पल पास्टको नेगेटिभ फर्म।
तर उनलाई पानी भेटेन हुन्छ। तर उनलाई पानी भेटेन।
तर उनलाई पानी भेटेन, दुवै कुरा लेख्न सकिन्छ। कोही सिम्पल सेन्टेन्स भनेको नेपालीमा दुइटै हुन्छ, तर ऊ पानी भेटेन अथवा तर उनलाई पानी भेटेन, भेटेन। कसैले यसलाई के भन्छ? तर उसलाई पानी भेटेन, यो पनि हुन्छ। उनलाई हटाइदेऊ, मलाई उनलाई लेख्ने इच्छा छैन, म के लेख्छु? तर उसलाई पानी भेटेन। ल, यो पनि सही नै छ, यो गलत छ? छैन नि। तर उसलाई पानी भेटेन, यो पनि लेख्ने। अब यसलाई अर्को पनि लेख्ने, तर उसले पानी भेटेन, यो पनि लेख्न सकिन्छ, उसले पानी भेटेन। तर यसको इङ्ग्लिस वर्ड सेम आउँछ, नेपाली जे पनि भएपछि इङ्ग्लिस के हुन्छ? तर उसले पानी भेटेन। आखिर के साउन्ड गर्दैछ? त्यही गर्दैछ नि, भेटेन। अब तर उनले पानी भेटेन, यो पनि हुन्छ, तर उनले पानी भेटेन। न अब यहाँ के गर्ने? तरको पहिला लगाइहाल्ने बट, बट लगाइहाल्ने, बट उनलाई पानी भेटेन, बट he भेटेन, नेगेटिभ फर्म भयो। नेगेटिभ फर्म भएपछि subject plus did not plus verb one दिने अनि अब्जेक्ट लगाइदिने। यो स्ट्रक्चर दिमागमा इमेजिन चल्नु पर्यो। यो सुनेपछि तर उनलाई पानी भेटेन, यो सुनेपछि के गर्ने? उसको दिमागमा यो चल्नु पर्यो, स्ट्रक्चर चमक्नु पर्यो। हुन्छ नि, जादु दिमागमा आउँछ, यो जादु चाहिँ दिमागमा फिल्म जस्तो आउनु पर्यो। बट he, अब यसको अनुसार राख्ने, but he did not, negative छ, did not find water. कति सिम्पल वेमा लेख्दै जाने, भारी भरकम सेन्टेन्स युज नगर्ने, ठुलो सेन्टेन्स नबनाउने। सिम्पलमा के गरे? एकपछि अर्को लेख्दै गएँ। अब यहाँ थपिदिने but he did not find, किनभने एन छ भने पास्ट लाग्यो नि लास्टमा, ए नेगेटिभ हो नि, but he did not find.
यो डुको भर्ब थ्री पनि did नै हुन्छ।
डुको भर्ब थ्री did हुन्छ, मैले लेखाएको के थिएँ? Done, do did done, verb three done हुन्छ, DONE done, well done, यो सब आउँछ। कुन डन आउँछ? त्यो डन होइन, दादागिरी बेला डन आउँदैन, वेल डनमा DONE आउँछ यहाँ। वेल डन, हामीले काम गरिसके, Done work भन्छ नि।
DONE।
ल अर्कोमा DONE, यो दिमागमा आएपछि but he did not find water. अब अगाडि के हुन्छ? उसले अब के पाएन, चारैतिर हेरिहाल्यो, सबैतिर हेरिहाल्यो, अब पाएन। अब उसले एउटा प्लान बनायो, अब उसले एउटा योजना बनायो। अब के लेख्ने? अब उसले एउटा योजना, नेपालीमा योजना, युक्ति हैन, योजना बनायो, युक्ति, जुक्ति लगायो, युक्ति लगायो, योजना बनायो। एकपछि अर्को हामी सेन्टेन्स थप्दैछु नि। बनायो, बनायो आयो भने सिम्पल पास्ट टेन्स हो र कुन फर्म हो? नेगेटिभ हो होइन नि। सिम्पल फर्म सोधेको छ, पोजिटिभ अफर्मेटिभ फर्म हो। यसमा क्वेसन सोधेको छ? छैन, छैन नि। त छैन भनेपछि बुझिहाल्ने सिम्पल। के उसले एउटा योजना बनायो यस्तो सोधेको छैन नि। उसले कहिले योजना बनायो यस्तो सोधेको छैन। WH क्वेसनमा पनि आएन, इन्ट्रोगेटिभमा पनि आएन, नेगेटिभमा पनि आएन, नहरू लागेको छ छैन, नेगेटिभमा पनि आएन भयो भने केमा आयो? यो पोजिटिभ सेन्टेन्समा आयो। त पोजिटिभ सेन्टेन्सको सिम्पल पास्टको पोजिटिभ के हुन्छ? Subject plus verb two plus object. यो दिमागमा झलक्क जादु जस्तो टल्किनु पर्यो। ल यो अब के गर्ने? यही अप्लाई गर्ने। मैले के अप्लाई गर्छु? अब उसले एउटा योजना बनायो, अब उसले एउटा नाउ, अबलाई के गर्ने? Now he, अबको ठाउँमा तब पनि लेख्न सक्छु। जस्तै now he planned, NED double N लाग्छ। Now he planned, now he planned होइन, योजना बनायो भन्दैछ नि। Now he make, MAKED maked, a maked लाग्दै, now he made, मेकको made हुन्छ। यो भर्ब बुझ्नुभयो? मेक भर्ब 1 हो भने Verb 2 made हुन्छ, भर्ब 3 पनि मेड नै हुन्छ।
Two.
Make made made
Making.
made making अनि मेक्स यसो हुन्छ। ल यो चाहिँ बुझ्नु पर्यो, म लेखाइदिन्छु यो भर्बहरू, लेखाएको पनि छु अगाडि, कति कति त लेखाएको छु। ल now he made a plan, plan means plan के भयो यहाँ? अब्जेक्ट भयो। यो के हो? अब्जेक्ट। उसले ही भयो सब्जेक्ट, भर्बमा मेड आयो अनि प्लान। त now he make a plan, make एउटा योजना बनायो। Now he made a plan, a plan, यहाँ अ प्लान। अब अर्को ल यस्तै गर्ने, बुझ्नुभयो? त सबैमा टेन्स युज हुँदैछ नि। हो, एसे लेख्दा त सिम्पल वेमा जुन पनि एसेमा के हुन्छ, जस्तै कसैको बारेमा लेख्दै हुनुहुन्छ भने त्यसमा सबै टेन्स युज हुन सक्छ।
सर ऐसे कोई स्टोरी जस्तै हो।
एसे पनि स्टोरी जस्तै, स्टोरीमा खालि फरक के हो कि यो पास्ट टेन्समा मात्र आउने हो, एसे भनेको तिनटै टेन्सबाट आउने हो, प्रेजेन्ट पास्ट फ्युचर तिनटैबाट आउने। एसेमा के सिम्पली त्यसको बारेमा लेख्दै जाने। जस्तै मलाई यो बुकको बारेमा लेख्नु छ मानिलिनु, त बुकको बारेमा पहिले के बुकको लेख्ने त कुनै बुकको नाम हुन्छ त यो ट्याक्सेसन इन नेपाल हो। This is a, यो धेरै प्रसिद्ध बुक हो पहिला भन्ने, यो धेरै सिम्पल रूपमा के भन्ने, यो धेरै प्रसिद्ध बुक हो, फेमस। त this is a famous Famous book
In the world.
वर्ल्डमा त यो पनि अर्को पनि हुनसक्छ। ल, इन the world पनि लेख्न सक्छौ, केही छैन। हो, वास्तवमा त्यो इन the वर्ल्डमै फेमस छ भने त त्यो लेख्नै पर्यो नि त, इन the world पनि लेख्न सक्छौ। अहिलेलाई म लेखिनँ।
बुकको नाम चाहिँ के हो?
Book name is, this book name is, this लगाउँदै जाने। अब बुकको नाम, यो धेरै फेमस बुक भनिले यो बुकको नाम ट्याक्सेसन इन नेपाल हो। अब नेपालमै फेमस हुनु पर्यो फेरि, त्यसो नेपाल भनेको छ, इन नेपाल लेख्दा हुन्छ। त यो बुकको नाम के हो? Taxation. This book name is, पहिले नेपालीमा भने नि, त्यसको इङ्ग्लिसमा this book name is, मसँग यही बुक छ ट्याक्सेसन इन नेपाल, नेपाल भयो। अब यसले अब ट्याक्सेसन नेपाल छ भने ट्याक्स नेपालमा ट्याक्सको बारेमा भन्दैछ, त यसले हेल्प गर्छ ट्याक्सलाई बुझ्न। त यसले मद्दत, यो बुकले मद्दत गर्छ ट्याक्स बुझ्न। त this book helps, अब बुक छ भने भर्ब 5, यो प्रेजेन्ट टेन्समा आयो, बुझ्नुभयो तपाईँले? यो करको बारेमा बुझ्न मद्दत यो बुक करको बारेमा बुझ्न, त्यही त टेन्स क्लियर हुनु पर्यो, अरू त सबै आउँछ, अरू सेन्टेन्स त आफै बन्छ। जुन टेन्सको छ नि बुझ्न मद्दत गर्छ। ल मद्दत गर्छ, लास्टमा के आयो? छ आयो, प्रेजेन्ट बुझिहाल्ने, के बुझिहाल्ने? वर्तमान काल। प्रेजेन्ट काल छ भने वर्तमान काल दै लागेको छ, कतै दै लागेको छ? कन्टिन्युस हुन्थ्यो, दै लागेको छैन। एको लागेको छ? छैन। यसको अगाडि एको लागेको छ? छैन। त दै पनि लागेको छैन, एको पनि लागेको छैन भने बुझिहाल्ने के हो यो? Simple present. Simple प्रेजेन्टको फर्मुला के हो? Subject plus verb 1 verb 5 plus object. त भर्ब 1 भर्ब बुक भनेको सिङ्गुलर नाम हो, एउटा बुक हो नि, त यो सिङ्गुलर नाउनमा के लाग्छ? भर्ब 5। यहाँ रुल्समा नोटमा लेखाएको थिएँ सिङ्गुलरमा भर्ब 5 लाग्छ। त बुक हेल्पको भर्ब 5 के भयो? मद्दत गर्छ। यहाँ कुन भर्ब 5 भयो? मद्दत गर्नु, मद्दत गर्छ। यो मेन भर्ब के हो? मद्दत। त this book helps, verb हेल्पको भर्ब 5 के हुन्छ? एस लाग्छ। This book helps. तिमीलाई कहिले इक्जाम हो? आज 12 बजे। त अहिले this book helps in, ल भर्ब 5 युज गरे, सब्जेक्ट अनुसार पहिले बुक सब्जेक्ट भयो, त्यसपछि भर्ब 5 भनेको छ भर्ब 5 राख्ने, त्यसपछि अब्जेक्ट। यही अनुसार अब्जेक्ट यसमा के हुन्छ? अब्जेक्ट के हो? बुझ्न, यसको बारेमा बुझ्न। हेल्प्स टु अन्डरस्ट्यान्ड, बुझ्नलाई भनेको हुन्छ, टु भनेको लाई, understand. This book helps to understand of taxation, सन करको बारेमा, ट्याक्स पनि लेख्न सक्छु, ट्याक्सेसन नलेख, ट्याक्सको बारेमा बुझ्नलाई यसले मद्दत गर्छ। कति सिम्पलले टेन्सलाई नै ट्रान्सलेट गरेर यहाँ लेखे, बुझ्नुभयो? त पहिला हामीले इङ्ग्लिसबाटै सोच्न सुरु नगर्ने, कहिले पनि सोच्ने के दिमागमा नेपाली, किनभने हामी के बोल्दैछौँ स्कुलमा, के बोल्छौँ? ल तपाईँ प्राइभेटमै पढ्दै हुनुहुन्छ होइन, त साथीहरूसँग केमा बोल्नुहुन्छ? इङ्ग्लिसमा बोल्नुहुन्छ? नेपालीमा बोल्नुहुन्छ भने सोच्ने केमा? नेपालीमा, लेख्ने केमा? इङ्ग्लिसमा। नेपालीमा सोच्दाखेरि त्यसमा फर्मुला कुन एको लागेको छ लास्टकोलाई हेर्ने, दै छ, एको छ या थियो छ कि हुने छ, ने छ लागेको छ भने फ्युचरमा जान्छ, छ मात्र लागेको छ भने प्रेजेन्टमा जान्छ, थियो ए लागेको छ भने पास्टमा जान्छ। यो चाहिँ नेपालीमा बुझ्ने, नेपालीमा सेन्टेन्सलाई बुझ्ने, लेख्ने केमा? इङ्ग्लिसमा। मैले यहाँ नेपालीमा बुझेँ अनि म इङ्ग्लिसमा लेख्न सकेँ।
त यो हो। र सिक्दै सिक्दै जाँदा तपाईलाई नेपाली बुझ्नै पर्छ, डाइरेक्ट इङ्ग्लिसमा लेख्न सक्नु। तर सुरुमा चाहिँ हामीले नेपालीबाट बुझ्नुपर्छ। अब ट्याक्सेसनको बारेमा यो यसमा आदि मैले यो बुक पढिसकेको छु। ल म भन्छु कि आदि मैले यसको पढेको छु, म पनि यो बुक पढेको छु। यसलाई के भन्छ? पढेको छु। अब त्यो पनि आफूले पढेर यसको बारेमा लेख्दैछु नि त। म पनि, अब यहाँ हेर, म यो किताब, बुकलाई किताब भन्, किताब पढेको छु। म पनि लगाउन सक्छ। म यो किताब पढेको छु अहिले हुन्छ त। आई सब्जेक्टमा के भइहाल्यो? आई। यो कुन टेन्स? ए को आयो। ल पहिला टेन्स चिन्ने, अरू केही नचिन्ने। पहिला के चिन्ने? छु लागेको छ भने छ, छा, छिन, छु, छौ, लास्टमा छ आयो भने के बुझ्ने? प्रेजेन्ट। प्रेजेन्ट बुझिहाले। अब कुन फर्ममा छ? प्रेजेन्टको पनि कुनमा छ? प्रेजेन्टको कुनमा छ? ए को लागेको छ भने पर्फेक्ट। यति बुझ्नुभयो? पर्फेक्ट, ए को लागेको छ भने पर्फेक्ट। अब प्रेजेन्ट पर्फेक्टको फर्मुला के हो? दिमागमा पहिले याद हुनुपर्छ, दिमागमा चम्किनु पर्यो, पिक्चर चल्नु पर्यो। त्यसको के चल्नु पर्यो? Subject plus has have plus verb 3 plus object. Verb 3 perfect आयो भने भर्ब 3 एड गर्नै पर्छ, यो दिमागमा राख्ने, यो बिर्सिने होइन। पर्फेक्ट आएपछि भर्ब 3 युज गर्ने, तर त्यसको हेल्पिङ भर्ब के हुन्छ? Has have. Subject plus has have verb 3 plus object, subject has have verb 3 object, यो हुन्छ। बुझ्नुभयो त? सब्जेक्ट यसमा के छ? कसले काम गर्दैछ? किताबले होइन नि, आइले काम गर्दैछ। म त कसैलाई किताब नलेखिदिनुहोस्, काम जसले गर्छ, म पढेको छु नि, कि किताबले पढेको छ? म पढेको छु त सब्जेक्ट I भयो। त्यसपछि के भनेको छ लगाउनलाई? फर्मुलामा हेर्नुहोस् के भनेको छ, के भनेको छ? ह्याज नत्र ह्याभ। त आइले के लिन्छ? ह्याज लिन्छ। आइले ह्याभ लिन्छ। यो लेखाएको मैले थिएँ, ह्याभ लिन्छ, आइले ह्याभ लिन्छ। I have read. अब के भनेको छ? सब फर्मुला के थियो? Has have verb 3 object. त यो सब्जेक्ट पनि आइहाल्यो, ह्याजबाट ह्याभ आइहाल्यो, यो दुइटामा ह्याभ आयो। अब के राख्ने? भर्ब 3। त यहाँ भर्ब के हो? म भर्ब हो, यो किताब भर्ब हो, छु भर्ब हो, पढ्नु भर्ब हो नि, पढेको भर्ब।